छोरा दियो साथीमा भयो छोरालाई छोडेर छोरी छोरीलाई छोडेर नारायण बसिरहेको यही घर भित्र पस्ने बित्तिकै ढोका पनि बन्द, पानीहरू पनि पिन्थे, मेरो गरी पनि लागे। नारायण बच्चा रुँदा धेरै चितिर घर बच्चा बच्चा जन्मेछ हो भनेर भित्र पनि पराहरू राजा कंसासुरलाई थाहा दिनु गए। नारायण राम राम लागे भन्नलाई। कंसासुर राजा सुन्नुहोस् राजा कंसासुर रिसाले मुरमुरेर त्यो बच्चालाई मार्नु भनेर आए। अनि नारायण राम राम लागे भन्नलाई हो। त्यसै बेला के भन्छ राजा कंसासुर, मलाई मार्ने आठौँ कर्ममा जन्मेछ त्यो बच्चालाई खैले के भन्छ यसुदा पनि छोरा जति मानिसके छोरी, यो छोरीलाई छोरी नारायण राम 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 छोरी बक्सी।
तामाङ सर पातलो हुनुहुन्छ कि धेरै उफ्रिनुहुन्छ है।
यशोदाले आफ्नो दाजुसँग मलाई मार्ने जब आँखाबाट खोसेर कंसासुरले मार्नु खोजेको। राम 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 त्यसै बेला हातबाट
उफार्दा उफार्दै लडाइदिनु क्या।
त्यसलाई चाहिँ अब के गर्नु पर्यो भनेर भन्दाखेरि अब यी मुखमा लाऊ अनि त्यो गोकुलपुरको बच्चाहरू ट्याप्पै खुवाउँदै मार्दै गर्नु भनेर राजा कंसासुरले हुकुम दिए।
कस्तो राम्रो कथा सुनिरहेको थियो।
नारायण
ल हेर्नु त खुट्टा कस्तो राम्रो चलाइरहेको छ, पर हेर्नु त।
उही गोपापुर वनको
तपाईँलाई थाहा आउँदैन, जानु त, म भिडियो गर्छु, जानु जानु ठाउँ बिग्रेको। म त नकल गरिहाल्छु।